नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु कुखुराको पाङ्राको अचारको रेसिपी लिएर आएको छु। मैले यहाँ कुखुराको 2 केजी पाङ्रा लिएको छु। मैले यो कुखुराको पाङ्रामा भएको बोसोहरू सबै छुट्याएर लिएको छु। मैले अब कुखुराको पाङ्रा धुनको लागि 3 चम्ची नुन लगाउँछु। हामीले यसरी नुनलाई चाहिँ पाङ्रामा लगाउने, यसरी नुन राखेर पखाल्यो भने एकदमै राम्रो हुन्छ। अब मैले यसमा तातो पानी लगाउँछु। मैले चाहिँ यहाँ उमालेर राखेको पानी लिएको छु। अब यसलाई चाहिँ मैले मजाले हातले मिची मिची पखाल्छु। फेरि पनि मैले अर्कोचोटि पानी लगाउँछु। यसरी हामीले चाहिँ यो कुखुराको पाङ्रालाई 3-4 चोटिसम्म तातो पानी लगाएर मजाले सफा गर्नुपर्छ। यसरी सफा गर्यो भने भित्रको फोहोरहरू सबै निस्किन्छ। ल हेर्नुहोस् त, मैले यो पाङ्रालाई तातो पानीमा मजाले पखालिसकेँ। यो नि एकदमै राम्रोसँग सफा भएको छ। अब चाहिँ मैले यसलाई मसिनो मसिनो पिस बनाउँछु। मैले चाहिँ यो पाङ्रालाई यतिको मसिनो बनाएर काटेको छु। अब हामीले चाहिँ यसलाई तेलमा फ्राई गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले ग्यासमा कराही बसाल्छु। मैले ग्यासमा कराही पनि बसालेँ। अब चाहिँ मैले ग्यास अन गर्छु। अब हामीले यो कराहीमा तेल लगाउने। मैले चाहिँ यहाँ आधा लिटर तेल राखेँ। अब हामीले यो तेललाई चाहिँ राम्रोसँग तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब हामीले यसमा चाहिँ मासु लगाउने। यसरी मासु फ्राई गर्दा चाहिँ हामीले अलिक गहिरो भाँडा लिनुपर्छ, नत्र यो सबै तेलहरू उछिटिएर पाखा पाखा जान्छ। ल हेर्नुहोस् त, यो पाङ्रा पनि राम्रोसँग फ्राई भइसकेको छ। यसको चाहिँ पुरै यसरी फिन आएको छ। यसरी यतिको रातो भएर फ्राई भइसकेपछि चाहिँ हामीले यो पाङ्रालाई निकाल्ने। अब यो पाङ्राहरू पनि सबै त्यसरी नै फ्राई गर्ने। यो पाङ्रा फ्राई गर्दा चाहिँ अलि टाइम लाग्छ, त्यही भएर हामीले चाहिँ कति पनि नआत्तिकन फ्राई गर्नुपर्ने हुन्छ। यो पनि हेर्नुहोस् त, राम्रोसँग फ्राई भइसक्यो। अब यसलाई पनि हामीले निकाल्नुपर्छ। अब हाम्रो यति थोरै बाँकी छ। अब यसलाई पनि मैले सबै फ्राई गर्छु। अब सबै मासुहरू पनि मैले यसरी फ्राई गरिसकेँ। ल हेर्नुहोस् त, मैले चाहिँ यो पाङ्रालाई सबै फ्राई गरिसकेँ। अब चाहिँ हामीले मसलाको लागि प्यान बसाल्ने, ग्यास पनि अन गर्ने। अब यसमा चाहिँ हामीले थोरै जिरा राख्ने अनि यो धनियाँ पनि राख्ने, सौँफ पनि राख्ने, थोरै तोरी पनि राख्ने। तोरी चाहिँ पहेँलो कालो जुन राख्दा पनि हुन्छ। थोरै टिमुर लगाउने, थोरै मेथीलाई पनि लगाइदिने। कतिको पिरो खानुहुन्छ त्यही अनुसारले खुर्सानी पनि लगाउने। मैले चाहिँ अहिले धुलो खुर्सानी पनि लगाउँछु। अब चाहिँ यसलाई हामीले राम्रोसँग चलाउँदै भुट्दै गर्ने। हामीले यसरी मसलाहरू भुट्दा चाहिँ सानो ग्यास बनाएर भुट्नुपर्छ। मसलाहरू डढ्यो भने पनि तितो हुन्छ अनि राम्रोसँग भुटिएन भने पनि मिठो हुँदैन। त्यसैले हामीले यसरी सानो ग्यास बनाएर चलाउँदै मसलाहरूलाई भुट्दै गर्नुपर्छ। ल हेर्नुहोस् त, मसलाहरू पनि राम्रोसँग भुटिसकेको छ। यतिको भइसकेपछि हामीले चाहिँ ग्यास बन्द गर्ने। अब यही तातो भाँडामा मसला राख्दा चाहिँ डढ्छ, त्यही भएर हामीले यसलाई छुट्टै एउटा प्लेटमा खन्याउनु पर्छ। अब यो मसलालाई चाहिँ हामीले एकछिन सेलाउन दिनुपर्छ। यो मसला भुटेर राखेको पनि 10 मिनट भइसक्यो। मसला पनि चिसो भइसकेको छ। अब चाहिँ यसलाई मैले मिक्सरमा खन्याउँछु। अब यो मसलालाई मैले मसिनो बनाउँछु। मसला पनि मैले पिनिसकेँ। यसलाई चाहिँ अब मैले एउटा सानो बलमा खन्याउँछु। मैले चाहिँ मसलालाई खस्रो खस्रो बनाएको छु। ल हेर्नुहोस् त, मैले यो मसला अनि मासु, लसुन, अदुवा सबै तयार पारिसकेँ। अब चाहिँ हामीले यो अचार बनाउनको लागि ग्यासमा प्यान बसाल्ने। मैले चाहिँ अचारको लागि ग्यासमा प्यान बसालेँ अनि ग्यास पनि अन गरेँ। 2 किलो मासुलाई चाहिँ मैले यसरी आधा लिटरभन्दा पनि अझै थोरै तेल लगाएको छु। अब हामीले यो तेललाई एकछिन तात्न दिने। तेल पनि तातिसक्यो। अब हामीले यसमा अदुवा लगाउने। यो अदुवालाई राम्रोसँग फ्राई गर्ने। अब हामीले यसमा लसुन पनि लगाइदिने। यो अदुवा र लसुन चाहिँ ब्राउन कलरको नहुँदासम्म हामीले मजाले फ्राई गर्ने। ल हेर्नुहोस् त, यो अदुवा र लसुन पनि ब्राउन कलरको भइसक्यो। अब चाहिँ हामीले एकदमै सानो ग्यास बनाउने। यो पिसेर राखेको मसलाहरू सबै लगाउने, यसलाई नै राम्रोसँग चलाउने। अब हामीले यसमा बेसार लगाउने, थोरै यो कश्मिरी धुलो खुर्सानी पनि लगाइदिने, स्वाद अनुसारको नुन पनि लगाउने, थोरै यो चिल्ली फ्लेक्स पनि लगाइदिने। हामीले चाहिँ यहाँ अब अमिलोको चुप पनि लगाइदिने। अब यो चुपलाई पनि हामीले यसरी मसलाहरूमा लगाइदिने, यसलाई पनि राम्रोसँग चलाउने। सानो ग्यासमा चाहिँ यो मसलाहरू 1 मिनट जति राम्रोसँग फ्राई गर्ने। ल हेर्नुहोस् त, मसलाहरू सबै फ्राई भइसकेको छ। अब हामीले यसमा सबै पाङ्राहरू लगाइदिने, यसलाई पनि राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, मैले यो मसलामा चाहिँ सबै मासुहरू पनि मिक्स गरिसकेँ। यसलाई चाहिँ हामीले सानो ग्यास बनाएर आधी मिनट जति मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी कुखुराको पाङ्राको अचार चाहिँ एकदमै मिठो हुन्छ। हामीले चाहिँ आफ्नै तरिकामा नुन, खुर्सानी, मसलाहरू कति लाउने है त्यो अनुसारले बनाएर खान सक्छौँ। आफ्नो घरमा बनाएर खाएको सफा पनि हुन्छ, आफ्नो स्वाद अनुसार पनि हुन्छ। त्यही भएर हजुरहरूले पनि यसरी बनाएर खानुहोला। अब यो हाम्रो अचार पनि तयार भइसक्यो। मैले चाहिँ ग्यास बन्द गर्छु। यो अचार बनाइसकेपछि चाहिँ हामीले 5 देखि 6 घन्टासम्म यत्तिकै राख्नुपर्छ। अनि बल्ल मसलाहरू, नुन सबै भित्रभित्र जान्छ र अचार पनि मिठो हुन्छ। मैले चाहिँ यस्तै यस्तै सजिलो सजिलो अनि मिठो मिठो अचारहरूको रेसिपी लिएर आउने नै छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।